ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी श्रीमद् भागवतमको चौथो स्कन्ध च्याप्टर 8बाट श्लोक नम्बर 38बाट आज चर्चा गर्नेछौँ। श्लोक यस प्रकार रहेको छ। नूनं भवान् भगवतो
नूनं भवान् भगवतो
योऽङ्गज परमेष्ठिनः
परमेष्ठिनः
वितुदन्तथवीनां हिताय जगतो अर्कवत्। प्रभुजीतर्फ।
नूनं भवान् भगवतो
माताजीतर्फ।
नूनं भवान् भगवतो योऽङ्गज परमेष्ठिनः भूतानां हिताय जगतो अर्कवत्।
शब्दार्थ, अनुवाद तथा तात्पर्य His Divine Grace Sri Bhaktivedanta Swami Srila प्रभुपादद्वारा अनुवाद यस प्रकार रहेको छ। हे भगवान,
हे भगवान,
तपाई ब्रह्माजीका
तपाई ब्रह्माजीका
सुयोग्य छोरा हुनुहुन्छ।
सुयोग्य छोरा हुनुहुन्छ।
सम्पूर्ण ब्रह्माण्डको
सम्पूर्ण ब्रह्माण्डको हितका लागि वीणा बजाउँदै भ्रमण गर्नुहुन्छ।
हितका लागि वीणा बजाउँदै भ्रमण गर्नुहुन्छ। तपाई सूर्य जस्तै
तपाई सूर्य जस्तै हुनुहुन्छ,
हुनुहुन्छ, जो सम्पूर्ण जीवात्माको
जो सम्पूर्ण जीवात्माको हितका लागि ब्रह्माण्डमा घुम्नुहुन्छ।
हितका लागि ब्रह्माण्डमा घुम्नुहुन्छ। हे भगवान, तपाई ब्रह्माजीका सुयोग्य छोरा हुनुहुन्छ। सम्पूर्ण ब्रह्माण्डको हितका लागि वीणा बजाउँदै भ्रमण गर्नुहुन्छ। तपाई सूर्य जस्तै हुनुहुन्छ, जो सम्पूर्ण जीवात्माको हितका लागि ब्रह्माण्डमा घुम्नुहुन्छ। तात्पर्य यस प्रकार छ। सो महाराज ध्रुव यद्यपि बालक हुनुहुन्थ्यो, तैपनि उहाँले आफ्ना पिता र हजुर बुबाले भन्दा बढी ऐश्वर्यले युक्त राज्य वरदानमा पाउन सक्दछु भन्ने आशा व्यक्त गर्नुभयो। उहाँले आफू नारद जस्तो महापुरुषसँग भेट्न पाएकोमा प्रसन्न व्यक्त गर्नुभयो, किनभने उहाँको कार्य भनेको नै जसरी सूर्य सम्पूर्ण लोक निवासीहरूको लाभको लागि घुम्नुहुन्छ, त्यसरी नै सम्पूर्ण विश्वलाई प्रकाशित गर्नु हो। नारद मुनिको सम्पूर्ण ब्रह्माण्डको भ्रमण केवल त्यहाँका प्रत्येक जीवलाई भगवानको भक्त कसरी बन्ने भन्ने शिक्षा दिएर उनीहरूको कल्याण गर्नु थियो। यद्यपि महाराज ध्रुवको आफ्नो इच्छा अति मानवीय थिएन, तैपनि नारद मुनिले पुरा गर्न सक्नुहुन्छ भन्ने कुरा प्रति पूर्ण विश्वस्त भएको अनुभव गर्नुभयो। सूर्यको उदाहरण अति सान्दर्भिक छ। सूर्य अति कृपालु हुनुहुन्छ। उहाँले बिना कुनै पक्षपात सबैलाई आफ्नो प्रकाशित वितरण गर्नुहुन्छ। महाराज ध्रुवले नारद मुनिलाई आफूप्रति कृपालु हुन अनुरोध गर्नुभयो र उहाँले नारद मुनि सम्पूर्ण बद्धजीवको हितका लागि सम्पूर्ण ब्रह्माण्डको भ्रमण गर्नुहुन्छ भनेर भन्नुभयो। उहाँले नारद मुनिलाई आफ्नो विशेष इच्छाको लाभ प्राप्त गर्न कृपा प्रदर्शन गर्न अनुरोध गर्नुभयो। महाराज ध्रुव आफ्नो इच्छा पूर्ण गर्न अति दृढ सङ्कल्पित हुनुहुन्थ्यो र त्यही उद्देश्य पुरा गर्न आफ्नो दरबार छोड्नु भएको थियो। हरे कृष्ण। आजको यस भागवतम क्लास सुरु गर्नभन्दा म श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रालाई, श्री श्री भगवान गौरनिताई लक्ष्मी नरसिंहदेव भगवान अनि शालिग्राम भगवान, पञ्चतत्व, तुलसी महारानी एवं सम्पूर्ण आचार्यजनहरू, सिक्स गोस्वामी प्रभुपादजीको आशीर्वादको याचना गर्दै र उपस्थित हुनुभएका यहाँ अग्रज वैष्णव श्रद्धेय सुलागिधारी प्रभुजी, श्रद्धेय नरसिंह प्रभुजी लगायत सम्पूर्ण वैष्णवहरू र उपस्थित हुनुभएका सिनियर वैष्णवीहरूको आज्ञा लिएर आजको क्लास सुरु गर्न चाहन्छु। र आज केही क्षमा के अरे केही त्रुटि भयो भने मलाई चाहिँ क्षमा गरिदिनुहोस् होला र बोलीमा केही सिद्धान्त विपरीत केही बोलेछु भने पनि करेक्सन गरिदिन अनुरोध गर्दछु। हरे कृष्ण। र यस श्लोकमा चाहिँ यहाँ चारवटा शब्दहरू एकदमै एकदमै इम्पोर्टेन्ट छ, जसमा चाहिँ अटते अटते भनेको सबैतिर भ्रमण गर्दै, वीणाम भनेको वीणा, हिताय भनेको कल्याणका लागि, जगत संसारको, अनि अर्कवत सूर्य जस्तै, हैन। यो चारवटा शब्दको अर्थ अति नै इम्पोर्टेन्ट छ। र यहाँ चाहिँ ध्रुव महाराजले नारद मुनिसँग चाहिँ यो कुरा गरेको यो प्रसङ्ग हो। र यसमा चाहिँ के भनिएको छ भने सूर्यको उदाहरण दिएको छ। र जसरी सूर्यले चाहिँ यहाँ प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ, जसरी सूर्यले चाहिँ कुनै पनि भेदभाव बिना हैन सबैलाई चाहिँ आफ्नो प्रकाश प्रदान गर्नुहुन्छ र कुनै घरमा चाहिँ यो घर चाहिँ योग्य छ, यसमा म सूर्य प्रकाश प्रदान गर्छु, त्यो घर चाहिँ अयोग्य छ, त्यसमा म सूर्य प्रकाश प्रदान गर्दिनँ भनेर भन्नु हुँदैन। उहाँले चाहिँ सबै घरमा चाहिँ सूर्यको प्रकाश प्रदान गर्नुहुन्छ। त्यसरी नै नारद मुनि पनि आफ्नो करुणा रूपी हृदयको कारणले उहाँ भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो र उहाँ करुणामयी हुनुहुन्थ्यो। त्यस कारणले उहाँ चाहिँ जता पनि यात्रा गर्नुहुन्छ हैन, के को लागि भन्दा कृपा बर्साउनका लागि। उहाँ चाहिँ अब भागवतमा हामीले हेर्न सक्छौँ, उहाँ चाहिँ राजाहरूकोमा जानुभएको छ, विभिन्न ऋषिहरूकोमा जानुभएको छ, त्यस्तै बालकहरूकोमा जानुभएको छ र जो चाहिँ भौतिक जीवनमा अत्यन्त आश्रित भएर बसेको छ त्यस्तो मान्छेहरूकोमा पनि जानुभएको छ। साथै जसले चाहिँ ठुलो ठुलो पापहरू गरेको छ त्यस्तो व्यक्तिकोमा गएर उहाँलाई चाहिँ कृपा दिनुभएको छ। तर उहाँ जहाँ पनि जानुभएको छ उहाँको एउटै मात्रै उद्देश्य भनेको चाहिँ उनीहरूलाई चाहिँ कृष्ण प्रेम दिनु हो र उहाँहरूले जसरी कृष्णलाई बिर्सिनु भएको छ त्यो बिर्सिएको सम्बन्धलाई पुनर्स्थापित गर्नु हो भनेर प्रभुपादजीले चाहिँ यहाँ चाहिँ धेरै आफ्नो लेक्चरहरूमा पनि भन्नुहुन्छ। र त्यस कारणले चाहिँ नारद मुनि चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा र सर्वत्र चाहिँ के हुनुहुन्छ जानुहुन्छ। र यो प्रसङ्ग चाहिँ ध्रुव महाराजले चाहिँ जब ध्रुव महाराज त 5 वर्षको बालक हुनुहुन्थ्यो, उहाँको बुवा उत्तनापाद हुनुहुन्थ्यो, उहाँ राजा पनि हुनुहुन्थ्यो। तर एक दिनको कुरा हो, ध्रुव महाराज चाहिँ आफ्नो बुवाको काखमा बस्न चाहनुहुन्छ, तर आफ्नो सौतेली आमा सुरुचिको कारणले उहाँ चाहिँ बस्न सक्नु हुँदैन। अनि उहाँले चाहिँ रोक्नुहुन्छ उहाँलाई चाहिँ। अनि उहाँले भन्नुहुन्छ कि यदि तिमी आफ्नो बुवाको काखमा बस्न छ भने तिमीले चाहिँ के गर्नुपर्छ भन्दा तिमीले चाहिँ मेरो कोखमा चाहिँ जन्म लिनुपर्छ। त्यसको लागि तिमीले चाहिँ भगवान विष्णुको तपस्या गर्नुपर्छ। यदि भगवान विष्णुले चाहिँ कृपा गर्नुभयो भने चाहिँ तिमीले चाहिँ मेरो गर्भमा चाहिँ तिमी बस्न सक्छौ र त्यसपछि तिमी चाहिँ मेरो गर्भबाट जन्मिन सक्छौ भनेर भन्नुहुन्छ। वास्तवमा प्रभुपादजीले त्यहाँ अघिल्लो श्लोकहरूमा तात्पर्य दिँदाखेरि भन्नुभएको छ कि सुरुचिको जुन भावना थियो त्यो भनेको चाहिँ ध्रुव महाराज चाहिँ मर्नु अनि मरेपछि पछि अनि अर्को जन्ममा हुँदाखेरि चाहिँ उहाँको पेटबाट चाहिँ गर्भधारण गर्नु भन्ने त्यस्तो थियो होइन। त्यो भनेको अल्टिमेटली चाहिँ प्रभुपादजीले के भन्नुभएको छ कि सुरुचिले के चाहनुहुन्थ्यो भन्दाखेरि पछि ठुलो भएर चाहिँ यदि राज सिंहासनमा बस्नु छ भने उहाँले चाहिँ ध्रुव महाराजलाई चाहिँ बस्नका लागि उहाँले त्यो नदिने जस्तो भाव चाहिँ यहाँ बुझ्न सकिन्छ। प्रभुपादजीले अघिल्लो श्लोकमा पनि भन्नुभएको छ, यसरी बुझ्न सकिन्छ। तर उहाँले चाहिँ जब सुरुचिको त्यो कठोर वचन उहाँको हृदयलाई चाहिँ जसरी चकनाचुर गर्यो, त्यस पछाडि उहाँ दृढ सङ्कल्प लिएर चाहिँ आफ्नो मुवा, आफ्नो आमा सुनीतिको आज्ञा अनुसार चाहिँ उहाँ घर छोड्नुहुन्छ। र सुरुचिको हृदय जति कठोर भए पनि उहाँले चाहिँ एउटा राम्रो चाहिँ कुरा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि भगवान विष्णुको यदि प्रार्थना गर्यौ भने चाहिँ तिमीले जे चाहन्छौ त्यो चाहिँ पुरा गर्न सक्छौ भनेर भन्नुहुन्छ। र पछि चाहिँ सुनीतिले पनि यही कुरालाई चाहिँ अब सुनीति चाहिँ त्यो राज्यमा चाहिँ आफ्नो छोरालाई कुनै पनि सहयोग गर्न सक्नुहुन्थेन। ध्रुवको जुन समस्या छ त्यसको समाधान चाहिँ आफ्नो सुनीतिले चाहिँ पुरा गर्न सक्नु हुँदैन थियो र उहाँले चाहिँ भगवान विष्णुलाई नै तिमीले चाहिँ प्रार्थना गर्नुपर्छ, उहाँको तपस्या गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। यसरी भनिसके पछाडि उहाँ चाहिँ घर छोडेर चाहिँ जानुहुन्छ होइन। अब यही प्रसङ्गमा चाहिँ प्रभुपादजीले अघिल्लो श्लोकको तात्पर्यहरूमा पनि भन्नुभएको छ कि 5 वर्षको बच्चा होइन, 5 वर्षको बच्चा जसको हृदय चाहिँ, जसको भावना जुन छ त्यो एकदमै हृदय चाहिँ चकनाचुर भएको छ, अनि त्यही माथि चाहिँ जसको चाहिँ फेरि इच्छा पनि एकदमै ठुलो छ, भनेको आफ्नो बुवा ब्रह्माजीको भन्दा पनि ठुलो राज्य पाउँछु भनेको एकदमै ठुलो इच्छा भएको होइन। त्यो सामान्य मान्छेहरूले पनि प्राप्त गर्न नसक्ने त्यस्तो ठुलो इच्छा थियो उहाँको। र अर्को चाहिँ उहाँ चाहिँ जब नारद उहाँ चाहिँ घर छोडेर जानुहुन्छ, त्यस पछाडि चाहिँ अब भगवान् चाहिँ सबैको हृदयमा हुनुहुन्छ परमात्माको रूपमा, अनि ध्रुव महाराजको हृदयमा पनि हुनुहुन्छ होइन। अनि भगवान्ले चाहिँ नारद मुनिलाई चाहिँ प्रभुपादजीले त्यहाँ तात्पर्यमा अघिल्लो श्लोकहरूमा पनि त्यहाँ भन्नुभएको छ कि नारद मुनिलाई चाहिँ भन्नुहुन्छ, आज्ञा दिनुहुन्छ कि तिमी चाहिँ गएर ध्रुवलाई चाहिँ मार्गदर्शन प्रदर्शन गर भनेर भन्नुहुन्छ। तर नारद मुनि जानुहुन्छ, तर मार्गदर्शन प्रदर्शन गर्नु भनेको गुरु हुनुहुन्छ र गुरुले चाहिँ मार्गदर्शन प्रदर्शन त्यति बेला गर्नुहुन्छ जति बेला चाहिँ उहाँले चाहिँ शिष्य स्वीकार गर्नुपर्ने हुन्छ। त्यस कारणले नारद मुनिले चाहिँ ध्रुव महाराजलाई चाहिँ विभिन्न तर्कहरू गरेर, विभिन्न शास्त्रका कुराहरू गरेर चाहिँ, विभिन्न सिद्धान्तको कुरा गरेर चाहिँ उहाँलाई चाहिँ घर फर्क भन्ने तरिकाले परीक्षा लिनुहुन्छ। तर ध्रुव महाराज चाहिँ क्षेत्रीय स्वभावको भएको कारणले र नारद मुनि चाहिँ ब्राह्मणहरूले दिनुपर्ने ज्ञान दिनुभएको कारणले चाहिँ उहाँले चाहिँ एकदम हम्बल भएर चाहिँ त्यसलाई चाहिँ नकार्नुहुन्छ होइन। तर उहाँलाई के थाहा थियो भने नारद मुनि को हुनुहुन्छ भन्ने थाहा थियो। उहाँ चाहिँ नारद मुनि चाहिँ एकदमै तुच्छ र एकदमै कष्ट तुच्छ व्यक्तिहरूलाई, एकदमै पापी व्यक्तिहरूलाई पनि उहाँले कल्याण गर्न सक्ने, कृपा गर्न सक्ने र संसारभरि नै उहाँले कृपा गर्दै गर्दै गर्नुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो। भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो भन्ने ध्रुव महाराजलाई थाहा थियो। त्यही भएर उहाँले चाहिँ मेरो समस्याको समाधान हजुरले मात्र चाहिँ के गर्नुहुन्छ, समाधान गर्न सक्नुहुन्छ। हे नारदजी, हजुरलाई मेरो आफ्नो चाहना, मेरो इच्छा के छ त्यो अनुसार चाहिँ मलाई चाहिँ मार्गदर्शन प्रदर्शन गर्नुहोस् भनेर भन्नुहुन्छ होइन। अनि खासमा वास्तवमा भन्दाखेरि भौतिक ध्रुव महाराजको चाहिँ भौतिक इच्छा ठुलो त थियो, तर त्यसको अब यहाँ नारद मुनिलाई चाहिँ नारद मुनिको उपदेशलाई चाहिँ इन्कार गरे जस्तो देखिन्छ। तर वास्तवमा प्रभुपादजीले त्यहाँ भन्नुभएको छ कि क्षेत्रीय स्वभाव भएको कारणले क्षेत्रीयहरूको दुईवटा गुण हुन्छ अरे। विशेषतः उहाँहरूको चाहिँ एउटा अपमानमा र उहाँहरूको अपमान र मर्यादामा कुनै आँच आयो भने र अर्को चाहिँ उहाँहरू लडाइँ लड्नबाट उहाँहरू कहिले पछाडि पर्नु हुँदैन। यो दुईटा कुराहरूलाई हेर्दाखेरि चाहिँ पहिलो कुरामा चाहिँ ध्रुव महाराजलाई चाहिँ निकै चोट परेको हुन्छ र त्यस कारणले उहाँले भन्नुहुन्छ कि अरू त सबै कुरा हो, तर जुन मेरो सौतनी आमाले भन्नुभएको कठोर वचन छ त्यसकोलाई चाहिँ मैले बिर्सिनै सकेको छैन। त्यही भएर तपाईँले जति ज्ञान दिनुभएको छ त्यसले चाहिँ मेरो अज्ञानतालाई चाहिँ ज्ञानमा अथवा त्यसलाई चाहिँ प्रकाश दिन सकेको छैन भनेर त्यहाँ भन्नुभएको छ। सो यसरी भन्दाखेरि चाहिँ नारद मुनि चाहिँ त्यस पछाडि चाहिँ उहाँले चाहिँ यस श्लोका चाहिँ आजको नारद मुनिको यहाँ चाहिँ ग्लोरिफिकेसन गर्नुहुन्छ र यसबाट थाहा हुन्छ कि उहाँले नारद मुनिलाई राम्रोसँग चिन्नुहुन्छ भन्ने कुरा यहाँ बुझ्न सकिन्छ। यहाँ एउटा कुरा चाहिँ यहाँ के बुझ्न सकिन्छ भन्दा यसरी नारद मुनिले चाहिँ सबैको कल्याण गर्नुहुन्छ, त्यही भएर यहाँ ध्रुव महाराजको पनि कल्याण गर्नुहुन्छ, यो सन्दर्भमा चाहिँ पछि आउँछ। र भगवानको शुद्ध भक्त चाहिँ जगत हिताय भनेको जगतको हितको लागि चाहिँ अथवा जगतको कल्याणको लागि चाहिँ उहाँहरू के गर्नुहुन्छ, त्यस्तो कार्य गर्नुहुन्छ। र एउटा प्रश्न आउँछ, मान्छेहरू बाहिर संसारमा हेर्दाखेरि चाहिँ असली कल्याण चाहिँ के हो भन्दाखेरि मान्छेहरूले विभिन्न किसिमका चाहिँ कल्याण गरेका हुन्छन्, कसैले मानव कल्याण गरेका हुन्छन्, कसैले चाहिँ जनावरहरूको कल्याण गरेका हुन्छन्, होइन? अनि जस्तो कसैलाई चाहिँ अब खाना पुगेको छैन उहाँहरूलाई चाहिँ खाना दिनुहुन्छ, जसलाई स्वास्थ्यमा समस्या छ उहाँहरूलाई स्वास्थ्यको उपचार दिनुहुन्छ, जसको शिक्षा छैन उसलाई चाहिँ शिक्षाको ज्ञान दिन मद्दत गर्नुहुन्छ। र यसरी हेर्दाखेरि तर जीवनको असली समस्या त्यसको समाधान चाहिँ दिन सक्नु हुँदैन, किनभने हामी चाहिँ यहाँ प्रभुपादजीले आफ्नो लेक्चरमा पनि भन्नुहुन्छ कि we are not this body, we are soul भन्नुहुन्छ। किनभने त्यस कारणले चाहिँ हामी चाहिँ सोल भएको कारणले यो टेम्पोररी बडीको लागि कुनै पनि समाधान दिए पनि त्यसले चाहिँ वास्तवमा असली समस्याको समाधान दिँदैन। त्यही भएर चाहिँ यहाँ नारद मुनिले को जीवनबाट हेर्दाखेरि पनि उहाँले चाहिँ धेरै जसो व्यक्तिहरूलाई चाहिँ तिमी को हो अथवा म को हो, भगवान को हुनुहुन्छ, तिम्रो र भगवान बिचको सम्बन्ध के हो, तिमीले सम्बन्धलाई कसरी पुनर्जागृत गर्न सक्छ भन्ने ज्ञानहरू दिनुहुन्छ र धेरै भक्त, धेरै मान्छेहरू, धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले परिवर्तन पनि गर्नुभएको छ। र भागवत गीतामा भगवानले पनि भन्नुहुन्छ कि जसले चाहिँ म मेरो ज्ञानलाई प्रचार गर्छ म ऊप्रति चाहिँ एकदमै खुसी हुन्छु भनेर भन्नुहुन्छ, होइन? सो भागवत गीता चाहिँ 3.20मा चाहिँ एउटा भगवानले भन्नुभएको छ कि र किङ जनक, राजा जनकको सन्दर्भमा चाहिँ अर्जुनलाई भन्नुहुन्छ कि जसरी जनकले चाहिँ भगवानको शुद्ध भक्त हुनुहुन्थ्यो त्यो पनि उहाँले चाहिँ राज्य गर्न छोड्नु भएन, आफ्नो जनताको कल्याणकारी कार्य चाहिँ गर्नुभयो र यसरी उहाँलाई चाहिँ यसरी चाहिँ उहाँले पर्फेक्सन प्राप्त गर्नुभयो भनेर भन्नुहुन्छ। र त्यसरी नै तिमीले पनि चाहिँ लडाइँ लड्नुपर्छ र यो लडाइँले पनि के गर्छ, मान्छेहरूको कल्याण गर्छ। किन भन्दाखेरि त्यो श्लोकमा चाहिँ प्रभुपादले के भन्नुभएको छ भन्दाखेरि कृष्ण र कृष्ण स्वयं पनि धेरै आर्गुमेन्टहरू गर्नुभयो, मतलब धेरै युद्धलाई रोक्नका लागि धेरै प्रयास गर्नुभयो र अरूहरूले पनि धेरै प्रयास गर्नुभयो, तर त्यसबाट कुनै पनि समाधान आएन। तर युद्ध चाहिँ जसरी नै हुने भयो। र यसबाट प्रभुपादले के भन्नुभएको छ भने सबै आर्गुमेन्टहरू यदि काम गरेनन् भने हामीले चाहिँ युद्ध नै गर्नुपर्छ र युद्ध गर्न पनि आवश्यक हुन्छ भनेर चाहिँ भन्नुभएको छ। यदि जहाँ युद्ध गर्न आवश्यक छ त्यहाँ चाहिँ युद्धै गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ चाहिँ। तर मैले चाहिँ एउटा युट्युबमा चाहिँ जब यस्तै यस्तै कुराहरू, समस्याहरूको कुराहरू आएको थियो, त्यसमा चाहिँ एउटा जो हिन्दू हुनुहुन्थ्यो, हिन्दू व्यक्तिले चाहिँ भन्नुभएको थियो कि यदि केही समस्या आयो भने, धर्ममा केही समस्या आयो, अधर्म कुराहरू भयो भने धर्मका लागि लड्नका लागि आफ्नो ज्यान गए पनि, आफू हारे पनि चाहिँ धर्मको र सत्यको कुराहरू चाहिँ त्यसको पक्षमा चाहिँ लिनुपर्छ भनेर त्यहाँ पनि भन्नुभएको थियो, होइन? यस्तो कुराहरू चाहिँ गर्न आवश्यक छ भनेर भन्नुभएको छ। त्यस कारणले आफ्नो ड्युटी के हो, आफ्नो ड्युटी के हो त्यो चाहिँ गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्छ। र शुद्ध भक्तको कर्तव्य के हो भन्दाखेरि उसले चाहिँ आफूले करुणा पायो भने, आफूले कृष्ण प्रेम पायो भने अरूले पनि बाँड्छ भनेर चाहिँ हामीले चाहिँ बुझ्न सकिन्छ यसो नारदजीको जीवनबाट। र नारदजीको एउटा जीवनमा चाहिँ मृगारीको अत्यन्तै राम्रो एउटा पास टाइम छ, जसमा चाहिँ मृगारी भनेको एउटा यस्तो व्यक्ति हुन्छ, यति पापी व्यक्ति हुन्छ कि उसले चाहिँ जनावरहरूलाई मार्थ्यो र जनावरहरूलाई चाहिँ आधा मारेर उसलाई चाहिँ तडपिएको हेरेर ऊ त्यसमै खुसी हुन्थ्यो। जब नारद मुनिले यस्तो कुराहरू देख्नुहुन्छ त्यसपछि उहाँलाई सोध्नुहुन्छ कि तिमी किन यसरी चाहिँ अर्ध मारेर चाहिँ तिमीले जनावरहरूलाई किन छोडेर त्यसको आनन्द लिन्छौ भनेर भन्दाखेरि चाहिँ मेरो बुवाले मलाई सिकाउनु भएको, यसमा चाहिँ मलाई एकदम आनन्द आउँछ भनेर भन्नुहुन्छ। र यसबाट चाहिँ नारद मुनिले चाहिँ उहाँलाई चाहिँ भन्नुहुन्छ कि यो गर्यो भने त तिमीलाई चाहिँ यसको कर्मको फल भोग्नुपर्ने हुन्छ भनेर चाहिँ ज्ञान दिनुहुन्छ। अनि त्यस पछाडि चाहिँ उसलाई चाहिँ यस्तो गर्यो भने त मैले चाहिँ अब कसरी बाँच्ने त भन्ने कुरो आउँछ। त्यसमा चाहिँ अब नारद मुनिले चाहिँ उहाँलाई चाहिँ भक्ति योगको बारेमा शिक्षा दिनुहुन्छ, तिमी यसरी भगवानको भक्ति गर, भगवानले चाहिँ तिमीलाई सम्पूर्ण कुराहरू प्रदान गर्नुहुन्छ भनेर यसरी भनिसके पछाडि ऊ मृगारी पनि भक्ति योगको प्र्याक्टिस गर्नुहुन्छ। यसरी गरिसके पछाडि उहाँलाई चाहिँ उहाँ चाहिँ भक्त बन्नुहुन्छ। भक्त बनिसके पछाडि जब उहाँ नारद मुनिलाई देख्नुहुन्छ, भक्त भइसके पछाडि जब उहाँ हिँड्नुहुन्छ, हिँडे पछाडि सानसाना कमिलाहरू देखे पनि उहाँहरूलाई चाहिँ तर्किएर जानुहुन्छ। त्यस्तो खालको करुणाको भाव प्रदान हुन्छ। यसबाट के बुझ्न सकिन्छ भने भक्तहरूमा चाहिँ करुणाको गुण हुन्छ। भक्त भएपछि उसमा चाहिँ करुणा हुनुपर्छ भनेर चाहिँ प्रभुपादजीले अनेकौँ आफ्नो तात्पर्यहरूमा र उहाँहरूको लेक्चरमा पनि हामीले सुन्न सकिन्छ। त्यही भएर भक्तहरूले चाहिँ अरूलाई पनि करुणा बाँड्नुपर्छ। त्यो करुणा भनेको सबैभन्दा ठुलो करुणा अथवा कल्याणकारी कार्य भनेको चाहिँ के गर्नु भन्दा अरूलाई चाहिँ कृष्ण प्रेम प्रदान गर्नु भनेर चाहिँ यसरी बुझ्न सकिन्छ। र अर्को चाहिँ नारद मुनि र व्यासदेवको प्रसङ्ग पनि अत्यन्त राम्रो छ। यसमा चाहिँ जब व्यासदेवले चाहिँ अनेकौँ ग्रन्थहरू लेख्नुभएको थियो, रामायण लेख्नुभएको थियो, पुराणहरू लेख्नुभएको थियो, उहाँ चाहिँ त्यति प्रसन्न हुनुहुँदैन, उहाँ खुसी हुनुहुँदैन। आफ्नो जति पनि रचना गर्नुभएको थियो त्यसबाट उहाँ प्रसन्न नभएपछि नारद मुनिले उहाँको हृदयले बुझ्नुहुन्छ र त्यहाँ आउनुहुन्छ, होइन? त्यहाँ आइसके पछाडि उहाँले भन्नुहुन्छ अनि के भयो भनेर भन्दाखेरि अनि व्यासदेवको सम्पूर्ण कुराहरूले उहाँले बुझ्नुहुन्छ र उहाँले भन्नुहुन्छ कि तिमीले चाहिँ भगवानको लीलाहरू, भगवानको जति पनि कुराहरू छ, लीलाहरू छ, भगवानको स्वरूपको बारेमा, लीलाहरूको बारेमा तिमीले व्याख्या गरेनौ, त्यस कारणले तिमीलाई चाहिँ तिम्रो प्रसन्न नहुनुको कारण चाहिँ यो हो भने पछाडि अनि उहाँलाई चाहिँ भागवतम लेख्नका लागि भन्नुहुन्छ, निर्देशन दिनुहुन्छ। अनि फलस्वरूप चाहिँ व्यासदेवले चाहिँ भागवतम लेख्नुहुन्छ र भागवतम यस्तो पुस्तक बन्छ जसले चाहिँ सम्पूर्ण जीवहरू, अझसम्म पनि धेरै जीवहरूलाई चाहिँ आफ्नो चाहिँ भक्ति मार्ग गर्नलाई सिकाउँछ र भगवानको लीलाहरू बुझाउनका लागि र कृष्ण प्रेम प्रदान गर्नका लागि यसरी धेरै मान्छेहरूको कल्याण चाहिँ यसरी हुन्छ। सो यसबाट चाहिँ नारद मुनिको जुन कल्याण छ, कल्याण गर्ने जुन स्वभाव छ, त्यसले चाहिँ अहिलेसम्म पनि प्रभाव पारिरहेको छ र भक्तहरूले पनि कल्याण गर्नलाई चाहिँ कोसिस गर्नुपर्छ भनेर चाहिँ यसबाट बुझ्न सकिन्छ। र भगवान पनि भन्नुहुन्छ कि जसले मेरो ज्ञान, भागवतगीतामा भन्नुहुन्छ कि जसले मेरो यो ज्ञान प्रचार गर्छ, अरूलाई भन्छ, उसले चाहिँ म ग्यारेन्टी दिन्छु कि उसले चाहिँ भक्ति योगमा चाहिँ ऊ चाहिँ शुद्धता प्राप्त गर्न सक्छ भनेर भन्छ र ऊ पनि मेरो प्रिय हुन्छ भनेर चाहिँ यसरी चाहिँ भागवतगीतामा भगवानले भन्नुभएको छ। र अर्को प्रसङ्ग चाहिँ आउँछ दक्ष प्रजापतिको जुन उहाँको चाहिँ 10,000 होइन हजारवटा पुत्रहरू हुनुहुन्थ्यो र दक्ष प्रजापतिले चाहिँ आफ्नो शिष्यहरूलाई चाहिँ एउटा निर्देशन दिनुहुन्छ कि तिमीहरूले पृथ्वीको यो जनसङ्ख्या बढाउनुपर्छ, त्यही भएर तिमीहरूले चाहिँ यो मेरो जुन निर्णय छ यसलाई चाहिँ पुरा गर भनेर भन्नुहुन्छ। अनि त्यसो भनिसके पछाडि उहाँका छोराहरू जुन 10,000 जना छोराहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपस्या गर्न जानुहुन्छ र त्यही कार्य पुरा गर्नका लागि जानुहुन्छ, होइन। यसरी जाँदाखेरि चाहिँ त्यहाँ भनिएको छ भागवतममा, प्रभुपादजीले पनि तात्पर्य भन्नुभएको छ कि उहाँहरूले चाहिँ उहाँहरूको क्रियाकलाप चाहिँ यस्तो ध्यान गरेर यस्तो भएको थियो कि परमहंसको जस्तो गतिविधिहरू उहाँले गर्नुहुन्छ। यस्तो गरिसके पछाडि नि नारद मुनिले चाहिँ देख्नुहुन्छ, देखे पछाडि त यिनीहरूले त ओहो यस्तो तपस्या गरेका छन्, के को लागि भन्दा भौतिक इच्छा पुरा गर्नका लागि। र नारद मुनिले चाहिँ उहाँहरूलाई चाहिँ उपदेश दिनुहुन्छ, तिमीहरूले यस्तो तपस्या गरेका छौ केवल भौतिक इच्छाको लागि, किन तिमीहरूले भगवानको भक्तिको लागि गर्दैनौ भनेर चाहिँ उहाँहरूलाई पनि भक्त बनाइदिनुहुन्छ र उहाँहरूलाई पनि ब्रह्मचारी बनाइदिनुहुन्छ, होइन। त्यसो भएपछि यहाँ दक्ष प्रजापति चाहिँ के हुनुहुन्छ भन्दाखेरि रिसाउनुहुन्छ र उहाँलाई चाहिँ श्राप दिनुहुन्छ नारद मुनिलाई चाहिँ। के भएर दिनुहुन्छ भन्दाखेरि तिमी जता पनि जान्छौ अनि यस्तै यस्तै कार्य गर्छौ, त्यही भएर मैले तिमीलाई श्राप दिन्छु कि तिम्रो वासस्थान कतै पनि नहोस् भनेर चाहिँ भन्नुहुन्छ, होइन। यसरी भन्दाखेरि चाहिँ नारद मुनिले चाहिँ त्यसलाई खुसी हुनुहुन्छ नारद मुनि चाहिँ, अनि त्यसलाई चाहिँ स्वीकार गर्नुहुन्छ, कुनै प्रतिकार गर्नु हुँदैन, होइन। अनि यो भक्तको एउटा गुण पनि हो, होइन। यदि कसैले गाली गरेर कसैले भक्तहरूको राम्रै भएछ भने त्यसलाई स्वीकार गर्नुपर्छ। र अनि त्यसमा चाहिँ प्रभुपादजीले चाहिँ आफ्नो तात्पर्यमा लेख्नुभएको छ कि नारद मुनि चाहिँ परिव्रजकाचार्य हुनुभयो। परिव्रजकाचार्य मिन्स उहाँले चाहिँ अनन्त ठाउँहरूमा गएर चाहिँ प्रचार प्रसार गर्ने, भगवानको ग्लोरिफिकेसन गर्ने, भगवानको ज्ञानहरू प्रदान गर्ने, भक्तहरू बनाउने, प्रचार गर्ने, प्रिचिङ गर्ने कार्य गर्नुभयो। र परिव्रजकाचार्य चाहिँ यसरी चाहिँ नारद मुनि चाहिँ हुनुभयो परिव्रजकाचार्य। र वास्तवमा भन्दाखेरि नारद मुनि चाहिँ मल्टी युनिभर्स प्रिचर हुनुहुन्छ, होइन। सबै युनिभर्समा गएर चाहिँ उहाँले भक्त बनाउनुहुन्छ। र हाम्रो चाहिँ भक्ति वेदान्त, भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपाद जुन हुनुहुन्छ र श्रील प्रभुपादजी स्वयं उहाँहरू पनि परिव्रजकाचार्य हुनुहुन्छ है। उहाँहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि प्रभुपादजीले एउटा लेक्चरमा हो कि एउटा तात्पर्यमा हो भागवतमको, त्यहाँ चाहिँ भन्नुभएको थियो कि नारद मुनि पनि परिव्रजकाचार्य हुनुहुन्थ्यो, म पनि परिव्रजकाचार्य हुँ, होइन। किनभने जसरी दक्ष प्रजापतिले श्राप दिएर नारद मुनि परिव्रजकाचार्य हुनुभयो, त्यसरी नै मेरा यी युवा शिष्यहरू छन्, यिनीहरूको बुवा आमाहरूले पनि मलाई श्राप दिएका छन्, त्यस कारणले म पनि परिव्रजकाचार्य भएँ भनेर भन्नुभएको थियो त्यो। अनि प्रभुपादजी चाहिँ किन भन्दाखेरि चाहिँ वर्षमा 2-3 पटक चाहिँ वर्ल्ड टुर गर्नुहुन्थ्यो, होइन। अनि त्यस पछाडि चाहिँ अब प्रभुपादजीले त्यहाँ भन्नुभएको छ कि अब मैले भागवतम लेख्दैछु, अब यसको लागि चाहिँ मलाई केही समय चाहिन्छ, त्यही भएर म धेरै ट्राभल गर्न सक्दिनँ, त्यही भएर चाहिँ मैले चाहिँ मेरा सन्यासी शिष्यहरूलाई चाहिँ यदि उनीहरू चाहन्छन् भने मलाई यो उनीहरूलाई चाहिँ ट्रान्सफर गर्न चाहन्छु, परिव्रजकाचार्य ट्रान्सफर गर्न चाहन्छु भनेर भन्नुहुन्छ। र यसरी चाहिँ हामीले के बुझ्न सकिन्छ भन्दाखेरि हामी वास्तवमा भगवानको मान्छेहरूको कल्याण कसरी गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ उनीहरूलाई चाहिँ कृष्ण प्रेम प्रदान गरेर जसरी नारद मुनिले चाहिँ गर्नुहुन्छ, अनेकौँ ठाउँमा गएर चाहिँ उहाँले चाहिँ को सम्पूर्ण जीवहरूलाई चाहिँ कल्याण गर्नुहुन्छ, चाहे त्यो जस्तोसुकै पापी होस्, चाहे त ऊ राजा नै होस्, उहाँले चाहिँ कल्याण गर्नुहुन्छ। त्यही भएर अब एउटा प्रश्न आउँछ कि नारद मुनिले त त्यस्तो गर्नुभयो, तर हामी चाहिँ नारद मुनि जसरी चाहिँ गर्न सकिँदैन भन्ने प्रश्न आउँछ। तर यसलाई चाहिँ हामीले कसरी लिनुपर्छ भन्दाखेरि नारद मुनिको जुन भाव थियो त्यो भाव चाहिँ हामीले लिने हो। उहाँले जे गर्नुभएको छ त्यसलाई चाहिँ जसरी गर्नुभएको छ त्यसलाई चाहिँ नक्कल गर्ने होइन कि उहाँको भाव के थियो त्यसलाई चाहिँ हामीले लिनुपर्छ र त्यसलाई चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ यहाँ प्रभुपादजीले पनि भन्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ विभिन्न तरिकाले चाहिँ गर्न सकिन्छ। कसैलाई चाहिँ भागवतम कक्षामा बोलाएर, कसैलाई चाहिँ मङ्गल आरती बोलाएर हामीले चाहिँ गर्न सकिन्छ। कसैलाई मन्दिरमा आऊ भनेर बोलाएर चाहिँ हामीले त्यसरी गर्न सकिन्छ। अनि कसै र विभिन्न मान्छेहरूसँग हामी जहाँ गए पनि हामीले कृष्णको बारेमा चाहिँ, कृष्णको लीलाहरूको बारेमा, कृष्णको बारेमा सुनाएर चाहिँ हामीले यसरी प्रचार गर्न सकिन्छ। र हामीले आफ्नो गृहस्थ छौँ भने आफ्नो सन्तानहरूलाई पनि कृष्ण भावनामृत बनाएर चाहिँ हामीले चाहिँ त्यसरी गर्न सकिन्छ।
र भक्तहरूलाई मद्दत गरेर गर्न सकिन्छ। र यसरी चाहिँ हामीले आफ्नो कम्प्यासन्स, भक्त भएपछि आफ्नो कम्प्यासन चाहिँ देखाउनुपर्छ, दया देखाउनुपर्छ र आफू पनि त्यसको इक्जाम्पल बन्नुपर्छ भनेर चाहिँ यहाँ भनिएको छ। र भागवतगीतामा भनिएको छ यद यद आचरति श्रेष्ठता भनेको श्रेष्ठ मान्छेहरूले जस्तो जस्तो कार्यहरू गर्दछन् तिनीहरू सामान्य मान्छेलाई फलो गर्दछन् भनेर चाहिँ यहाँ भागवत गीतामा चाहिँ भगवान्ले अर्जुनलाई पनि भन्नुहुन्छ होइन। त्यही भएर हाम्रो क्यारेक्टर भनेको श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले पनि हाम्रो कक्षामा सदैव भन्नुहुन्थ्यो कि तिम्रो क्यारेक्टर भनेको नै प्रिच गर्नु हो अथवा प्रचार गर्नु हो होइन। तिम्रो चाहिँ स्वभाव कस्तो छ, तिम्रो बानी व्यवहार कस्तो छ, त्यो पनि एक किसिमको प्रचार हो भनेर भन्नुहुन्छ होइन। बारम्बार हामीले चाहिँ आफ्नो क्यारेक्टर, मैले चाहिँ आफ्नो क्यारेक्टर चाहिँ सुधार्न धेरै प्रयास गरेको छु होइन। 10 वर्ष भइसक्यो प्रयास गरेको छु, तर सकेको छैन। तर अझै पनि प्रयास गर्दैछु, कहिले हुन्छ थाहा छैन। यदि भगवान् र गुरुजनहरूको कृपा भयो भने अवश्य नै हुनेछ। र आजको भागवत कक्षा चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हरे कृष्ण। केही प्रश्न छ भने सोध्न सक्नुहुन्छ। हरे कृष्ण।
महाराजको चाहिँ वचनले चाहिँ हृदय शरणार्थी भयो।
हजुर,
त्यस्तै हाम्रो पनि घर परिवार कुनै कुनै कुराहरूले चाहिँ हाम्रो हृदय दुखिरहेको हुन्छ।
त्यस्तो अवस्थामा यस्तो हो, ध्रुव महाराजको जस्तो उहाँ क्षेत्रीय स्वभावको हुनुहुन्थ्यो होइन। अब त्यो त्यसमा तपाईँको स्वभाव छ कि छैन भन्ने कुरा एउटा प्रश्न होइन। त्यस्तो हो। अब ध्रुव महाराज पनि अब उहाँको लास्ट अन्तिम शरण चाहिँ कहाँ जानुभयो भन्दाखेरि चाहिँ भगवान्मा जानुभयो होइन। अब हजुरहरूको अब यस्तो छ, अहिले हामीले चाहिँ शरण भगवान्मा गयो भने भगवान्लाई प्राप्त गर्न सकिँदैन। हाम्रो शरण भनेको चाहिँ गुरुजनहरूकै शरणमा जानुपर्छ र उहाँहरूकै शरणमा भयो भने उहाँहरूले त्यसको उपाय दिनुहुन्छ। हरे कृष्ण।
ध्रुव महाराजको हृदय नारद मुनिको बारेमा चाहिँ ज्ञात थियो नारद मुनि मेरो इच्छालाई एकदमै असामान्य जस्तो देख्थे तापनि मेरो इच्छा चाहिँ पूर्ण गर्नुहुन्छ भन्ने जुन त्यो एकदमै विश्वस्त हुनुहुन्थ्यो नि होइन।
विश्वास।
अनि त्यही भएर यहाँनिर चाहिँ कस्तो मजाले चाहिँ ग्लोरिफाई गरिरहेको नारद मुनिको सूर्य समान हुनुहुन्छ कि किरण पाप नगरिकन सूर्यको किरण चाहिँ जताततै फैलाउँछ, त्यसरी नै नारद मुनि यस्तै हुनुहुन्छ भनेर चाहिँ भन्नु। त्यो अन्तर्हृदयको त्यो भाव होइन, भित्र तात्पर्य पनि किनकि उहाँलाई राम्रो लाग्दैन कि उहाँले उहाँको कुरा चाहिँ अस्वीकार गरिरहेको उहाँलाई, तर पनि भित्री इन्टेन्सन उहाँको चाहिँ के छ भने इच्छा छ भने त्यो ऐश्वर्य पाउने इच्छा छ पुरा त्यो पुराको भन्दा पनि ठुलो। अनि त्यो भावलाई चाहिँ हामीले गुरुको भावलाई चाहिँ हामीले बुझ्न सक्छौँ। मिसनको लागि पनि श्रील प्रभुपादको भाव, लिडरहरूको भाव।
कसरी बुझ्न सकिन्छ गुरुको भए? यस्तो छ, यसमा चाहिँ श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले एउटा उपाय दिनुभएको छ। त्यो भनेको चाहिँ बिहान बिहान छिटो उठ्ने, माला जप्ने, अनि नामकै भगवानको नामको ग्लोरिफिकेसन सुन्ने, र यसरी नै चाहिँ हामीले बुझ्न सकिन्छ। हरे कृष्ण।